दोस्रो फेजको चक्रपथ विस्तार कलङ्कीदेखि वसुन्धराको काम चीनले निर्माण गर्न छिट्टै तदारुकता नदेखाए नेपाल सरकार आफ्नै लगानीमा बनाउनु पर्दछ भन्दै सांसद प्रदीप पौडेल, गगन थापा, प्रतिमा गौतम, सन्तोष चालिसे, राजन केसी, अम्बिका बस्नेत, सपना राजभण्डारी, शिशिर खनाल, सोभिता गौतम र गणेश पराजुली संसद भवनमा ध्यान आकर्षण गराइसक्नु भएको छ। यही चक्रपथ खण्डले गर्दा कामनपा र सडक विभागको पौठे जोरी चालु नै छ र एक आपसमा आफ्नै देशका निकायहरू पौठे जोरी खेलेर कसैलाई पनि फाइदा भने हुँदैन। काम दुवै कामनपा र सडक विभाग मिलेर एक आपसको हितमा गर्नुपर्दछ। एउटा उखान छ, भाइ भाइ फुटे गँवार लुटे भने चाहिँ होला। तसर्थ यसको समाधानमा सबै नेपाली लागि पर्नुपर्दछ। यो काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, कामनपा सबैको समस्या मात्र होइन, आम नेपाली जनताहरूको समस्या हो र यसलाई हल गर्न सबैजनाको भूमिका उल्लेखनीय रूपमा हुन जरुरी छ। चक्रपथ विस्तार परियोजना 2079 सालमै चीनको Henan Communication Planning and Design Institute कम्पनीको प्राविधिक टोली नेपाल आएर डिपिआर बनाउँछु भनेको थियो र त्यसको केही महिनापछि मात्रै डिपिआर रिलिज हुन्छ भनेर पनि भनेको थियो। 2 वर्ष बितिसक्दा अहिले न केही खबर आएको छ, न त चीन अब नेपालको चक्रपथ विस्तार तथा अनुदान दिन चाहेको छ। हामीले बुझेर आफै काम गर्नुपर्दछ। यदि चीनले चाहिँ अनुदान नदिन खोजेको हो भने यसै पनि चीन भनेको ऋणको पासो अरू देशलाई लिएर फाइदा उठाउने देश हो। तसर्थ यो पनि बुझ्न हामी जरुरी ठान्दछौँ। तसर्थ नेपाल सरकारले लिडरसिप भूमिका खेल्न यस परियोजनामा एकदम जरुरी ठान्दछौँ हामी। यो चक्रपथ क्षेत्र विगत 3 वर्षदेखि खनेर अस्तव्यस्त पारिएको छ। धुलो, धुवाँ, हिलोले वातावरण प्रदूषण समेत भएको छ। ठुलो ट्राफिक जाम निम्ताएको छ। व्यापार व्यवसायमा पनि नकारात्मक असर परेको छ। स्वस्थ वातावरणमा बाँच्न पाउनुपर्ने साधारण जनताको मौलिक हक र अधिकारको हनन भएको छ र मिल्छ भने स्थानीयहरूले प्रोटेस्ट टोली गठन गरी सर्वोच्चमा नेपाल सरकार विरुद्ध मुद्दा पनि दिनुपर्दछ र सडक बनाउन दबाब पनि दिनुपर्दछ भन्ने हाम्रो धारणा हो। तपाईहरूको विचार चाहिँ के छ? के नेपालले 8 किलोमिटर कलङ्की वसुन्धराको डिपिआर बनाउन सक्दैन र? अप्पर तामाकोसी जत्रो ठुलो हाइड्रो पावर बनाउने सरकारले जाबो 8 किलोमिटर सडक बनाउन चाइनाकै मुख ताक्नु पर्दछ त? आफ्ना धारणा, सुझाव, सल्लाह पनि यसै भिडियोमा कमेन्ट मार्फत राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। काठमाडौँ रिङ रोड जम्मा 10 किलोमिटर कोटेश्वर कलङ्की मात्रै विस्तार भएको छ। अरू सडक खण्डहरू जस्तै कलङ्की वसुन्धरा 8 किलोमिटर र वसुन्धरा कोटेश्वर 10 किलोमिटर सडक कहिले स्तरोन्नति हुने हो अझै टुङ्गो लागेको छैन। यस्तै नेपाल सरकारले भनेको बाहिरी चक्रपथ आउटर रिङ रोड 72 किलोमिटर सडक भने कथा जस्तै भएको छ र यो बन्ने हो कि होइन कसैलाई पनि थाहा भएको स्थिति छैन अहिले। भविष्यमा यदि रिङ रोडमा नयाँ परिवर्तनहरू भयो भने हामी अवश्य समय अनुकूल अपडेट गरि नै हाल्नेछौँ। तसर्थ यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू हजुरहरूलाई हेर्न मनपर्छ भने आज अहिले नै देश नेपाल च्यानललाई बेल आइकन सहित सब्सक्राइब गरी सम्पूर्ण यस भिडियो हेरिरहनुभएका मित्रजनहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।